नेपालको मध्यभागमा रहेको मकवानपुर जिल्लाको एक सुन्दर र सम्भावनायुक्त स्थानीय तह हो मनहरी गाउँपालिका वडा नम्बर 2। पालिकाको अन्य ओडाहरूभन्दा विकट यस ओडा प्राकृतिक सम्पदा, सांस्कृतिक विविधता र विकासको सम्भावनाले भरिपूर्ण रहेको छ। करिब 17.37 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस ओडामा राष्ट्रिय जनगणना 2078 का अनुसार करिब 590 धुरी तथा 3198 परिवार बसोबास गर्दै आएका छन्। समग्र पालिकामा कुल जनसंख्या 47,353 रहेको छ, जसमा महिला 23,958 र पुरुष 23,395 रहेका छन्। यस ओडाको पूर्वमा वडा नम्बर 1, पश्चिममा वडा नम्बर 4, उत्तरमा वडा नम्बर 3 र दक्षिणमा पर्सा राष्ट्रिय निकुञ्ज पर्दछन्। तामाङ, ब्राह्मण, छेत्री, मगर, राई लगायतका जातिहरूको बसोबास यस ओडामा रहेको छ। यद्यपि यस ओडामा बहुसंख्यक तामाङ समुदाय बसोबास गर्दै आएका छन्। यस ओडाको साक्षरता दर 74.6% रहेको छ। रोजगारको सिलसिलामा 25.6% देशभित्रै र 5.3% देशबाहिर जाने गरेको तथ्याङ्कले जनाएको छ। कृषिमा रोजगारीको अवस्था 88% र गैर कृषिमा 11.9% आबद्ध रहेका छन्। इन्टरनेटको पहुँचमा 49% र शौचालय प्रयोगकर्तामा 85.5% रहेका छन्। यस 2 नम्बर ओडामा दुईवटा सामुदायिक विद्यालय पनि रहेका छन्। वन, पहाड र समथर भूभागको मिश्रणले यहाँको प्राकृतिक सौन्दर्य अझ आकर्षक बनाएको छ। यहाँका अधिकांश नागरिकहरू कृषि, पशुपालन, व्यापार तथा विभिन्न पेसामा संलग्न रहेका छन्। बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक समुदायको सहअस्तित्व यहाँको विशेषता हो। स्थानीय सरकार गठनपछि शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि तथा पर्यटन क्षेत्रमा विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। प्राकृतिक सम्पदा, सामाजिक एकता र विकासको सम्भावनाले भरिएको मनहरी गाउँपालिका आज समृद्ध भविष्यतर्फ अघि बढिरहेको छ। स्थानीय सरकार, समुदाय र विकास साझेदारहरूको सहकार्यले मनहरीलाई अझ समृद्ध र आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ। साबिक हाँडीखोला गाविस वडा नम्बर 4 हालको मनहरी गाउँपालिका वडा नम्बर 2 का मुख्य स्थानहरू झोलियान, भुन्द्रुङ टाँडी, च्यापल, ठाडो खोला, गोगनघारी, तिनतले, पानीघाट, भीमान, सर्सीधाप, घट्टेपाखा, घ्याबा डाँडा, स्याङ्बो डाँडा रहेका छन्। ऐतिहासिक ठाउँ भीमान संघीय गणतन्त्र नेपाल ल्याउनमा भुल्नै नहुने एक महत्वपूर्ण स्थान हो। विक्रम सम्वत 2060 साल माघ 22 गते तत्कालीन शाही सेनाद्वारा माओवादी जनमुक्ति सेनालाई घेरा हाली आक्रमण गर्दा स्थानीय 2 जना सहित 19 जना शहीद भएका थिए। अहिले पनि त्यो दिनलाई स्थानीयले बिर्सन सकेका छैनन्।
त्योभन्दा अगाडि 60 सालली 19 जना मिसी चु भिमानी गाला तिमीरी सही तबलन गालामन सही तजी चु जङ्गल फ्याबा करिब करिब 36 सालले फ्याबलले तन बस्ती 36 सालले फ्याबला ख्लाबल वरि गान्या हाइदाले सोही चाइ जुरी ngaहासी दाले ताजिम चुदाम जेरी करिब करिब 22-23 वर्ष ngaहासी 30 दाले।
मुख्य बस्तीबाट निकै टाढा एकान्तमा रहेको भिमान बस्तीलाई स्थानीय सरकार गठन पश्चात र वर्तमान वडा सरकारको पहलमा मुख्य बस्तीसम्म उक्त ठाउँलाई सडक सञ्जाल मार्फत जोड्ने प्रयास भएको छ। त्यसो त उक्त स्थानलाई युद्ध पर्यटकीय क्षेत्रको रूपमा स्थानीय वडा सरकारले विस्तार गर्दै लगिरहेको छ।
भिमान जहाँ चाहिँ मकवानपुर र पर्सा जिल्लाको सिमाना पर्छ, त्यो ठाउँ अत्याधिक चाहिँ इतिहास बोकेको ठाउँ र त्यहाँ हामीले पर्यटनलाई त्यो मार्फत हामी अगाडि बढाउन सक्यौँ भने चाहिँ त्यहाँ सम्भावना छ। हामीले अलिकति केही प्रयास चाहिँ गरेको छु। हामीले गत वर्षबाट त्यहाँ चाहिँ एउटा गोलघर बनाउने काम अगाडि बढाएको छ र यो वर्ष पनि हामीले कार्यक्रम पारेको छ 10 लाख रुपियाँ। त्यो कार्यान्वयनको चरणमा पक्कै पनि कार्यान्वयन हुन्छ होला भन्ने आशा लिएको छु।
त्यो ठाउँमा चाहिँ अब हामीले शहीद पार्क बनाउने र त्यो सँगसँगै अरू पर्यटनको सम्भावनाहरूले खोजी गरेर त्यसलाई अगाडि बढाउने कामहरू गर्ने त्यो पनि देखेको छ। वातावरणको हिसाबले अत्याधिक सुन्दर छ, ठाउँको हिसाबले विकट भए पनि त्यहाँको वातावरणले चाहिँ अत्याधिक रमाइलो र सुन्दर वातावरण छ। यो चाहिँ पर्सा राष्ट्रिय निर्गुञ्जसँग जोडेको र पर्सा राष्ट्रिय निर्गुञ्जको चाहिँ एउटा उच्च ठाउँमा रहेको र त्यहाँबाट राम्रो खालको वातावरण, हावापानीदेखि राम्रो वातावरण छ, त्यहाँ राम्रो दृश्य छ। त्यसकैको कारणले गर्दा पनि त्यहाँ जाँदा राम्रै छ। त्यो एउटा समुद्री सतहको हिसाबले पनि 700 मिटर लगभग हाइटमा त्यो ठाउँ अवस्थित छ।
बाटो, खानेपानी, बिजुली लगायत अन्य सेवा सुविधाहरू पहिलेको तुलनामा निकै विकास भएको पाइन्छ।
74 भन्दा अगाडि यो मनहरी गाउँपालिका भइरहँदा यो चाहिँ हाम्रो मनहरी 2 नम्बर वडा, साबिक हाँडी खोला 4 नम्बर वडा, जुन 74 भन्दा अगाडि हाम्रो अहिले त्यो बखत हामी सडक थिएन, बिजुली बत्ती थिएन, बिजुली बत्ती सामान्य खालको थियो, पोलहरू त्यो व्यवस्थित थिएन, खानेपानी व्यवस्थित थिएन। र त्यो 74 पछाडि व्यापक रूपमा सडक निर्माणको काम भयो टोल टोलमा, र सबै टोलमा चाहिँ सडक पुग्ने काम भयो। र त्यो पछाडि फेरि खानेपानी, स्वच्छ खानेपानी को काम भएको छ। र त्यो सँगै हाम्रो वडा कार्यालय भवन निर्माण आफ्नै वडामा स्वास्थ्य भवन को निर्माण भएको छ। त्यो पछाडि हामी यहाँको वासीहरू एउटा सिटामलको निम्ति हामी बस्तीपुर पुग्नु पर्थ्यो र साबिक हाँडी खोला गाविस भवन नजिक हामी पुग्नु पर्थ्यो भने अहिले आफ्नै वडामा 5 मिनट चाहिँ हिँड्दाखेरि स्वास्थ्य चौकीमा पुग्न सकिन्छ।
कुनै समयमा खानेपानीको हाहाकार हुने बेला स्थानीय वडा सरकारको पहलमा खानेपानी ट्याङ्करमा वितरण गर्दै गर्दा चर्चामा रहन सफल यस क्षेत्रमा बस्तीभरिलाई पुग्ने खानेपानीको स्रोतको व्यवस्था वडा सरकारले गरिसकेको छ।
खानेपानीकै सवालमा कुरा गर्दा चाहिँ फेरि हाम्रो मनहरी गाउँपालिका वडा नम्बर 2 को भिमान, यो चाहिँ एउटा ऐतिहासिक ठाउँ पनि हो। त्यहाँ खानेपानीको धेरै समस्या छ। हिउँदोमा चाहिँ खानेपानी धेरै समस्या हुने, वैशाख जेठ, चैत वैशाख जेठ असारमा यो 3 महिना चाहिँ अत्याधिक खानेपानीको समस्या हुने र हामी निर्वाचित भएर आइसकेपछि चाहिँ पहिलो वर्ष हामीले ट्याङ्करमै लगेर पानी खुवाउने काम पनि गर्यौँ त्यहाँ भिमानको बस्तीलाई। र दोस्रो वर्ष पनि हामीले ट्याङ्करमा पानी खुवायो र त्यो सँगसँगै हामीले खानेपानीको त्यो बस्तीबाट लगभग 2 किलोमिटर 1.5 घन्टाको बाटो लगभगमा चाहिँ हामीले खानेपानीको मुहानमा ट्याङ्की बनाएको छ। त्यो ट्याङ्कीलाई चाहिँ अब बस्तीमा ल्याउने त्यो काम बाँकी छ। त्यो कामलाई पनि हामीले निरन्तरता दिने प्रयास गरिराखेको छ। खानेपानीको सवालमा भन्ने हो भने त्यहाँ चाहिँ अलिकति खानेपानी चाहिँ बर्खामा हुने र हिउँदोमा सुक्ने र त्यो खानेपानीको स्रोत मुहान चाहिँ त्यहाँ नजिक नभएको कारणले गर्दा त्यहाँ समस्या भयो। त्यसलाई पनि हामीले समाधान गर्ने चरणमा अगाडि बढाएको छ। यो वर्ष पनि अब हामीले त्यसलाई निरन्तरता दिने काम गरेको छ, निरन्तरता दिएको छ र त्यो बस्तीलाई हामीले एउटा पर्यटनिक हिसाबले पनि अगाडि बढाउने प्रयास गरेको छ। त्यो बस्तीमा पनि हामीले बाटोहरू सबै पुऱ्याएको छ र त्यो सँगसँगै लिफ्टिङ गरेर ल्याइसकेपछि त्यहाँको 22 घर परिवारलाई त्यो चाहिँ सम्पन्न हुन्छ। त्यो खानेपानीमा त्यहाँ पनि समस्या हुँदैन। त्यो सँगसँगै अन्य दुईटा बृहत खानेपानी त सञ्चालनमै आइसक्यो। अब एउटा बृहत खानेपानी माथिल्लो च्यापल बृहत खानेपानी छ, त्यसलाई पनि अन्तिम चरणमा छ। त्यसलाई चाहिँ अब लिफ्ट गर्ने र वितरण गर्ने त्यति काम बाँकी छ। त्यो काम भइसकेपछि लगभग मनहरी गाउँपालिकाको 2 नम्बर वडामा चाहिँ खानेपानी प्रत्येक घरमा पुग्छ।
भौगोलिक रूपले विकट भए तापनि पर्यावरणीय हिसाबमा शान्त, मनमोहक, स्वच्छ हावापानी र उच्च स्थानमा रहेकाले तराई क्षेत्रको दृश्य अवलोकनसँगै थकान मेटाउने सही गन्तव्य बन्न सक्छ। आन्तरिक बाह्य पर्यटक भित्र्याई स्थानीय र समग्र पालिकाको आम्दानीको स्रोत पनि बढाउन सकिन्छ। साबिक हाँडीखोला गाविस वडा नम्बर 4, हालको मनहरी वडा नम्बर 2, 2012 सालमा 11 घरबाट बस्ती विस्तार गरिएकोमा 2019 सालमा आवधिक र जंगल छुट्याई 2031 र 32 सालमा नापी भएको थियो। खर्क राख्ने क्रममा पर्सा जिल्लाको विभिन्न स्थानमा लैजाने गर्दथे। सुरुवातीमा धान नहुने र मकै र कोदो मात्र उब्जनी गरी खाद्यान्नको रूपमा प्रयोग गर्ने गर्दथे। सुरुवातीमा त्यसबेला विद्यालय स्थापना गर्ने क्रममा सोही स्थानका केही स्थानीयले दोभाषीको रूपमा कार्य समेत गर्ने गरेको पाइन्छ। पहिले 4-5 घण्टा हिँडेर बजार पुग्नु पर्ने हुन्थ्यो भने अहिले आँगनमै गाडी आउने गर्दा परिवर्तन धेरै नै भएको पाइन्छ।
हामी यहाँ 12 सालमा 11 साल यहाँ पटेली भएर बाबाहरू फर्क्यो माथि 12 सालमा फागुन 12 गते चाहिँ हामी यो ठाउँमा बसेर आएको। यहाँ त्यतिखेर धेरै थिएन। हामी माथिबाट 3 घर, खोलदारबाट 2 घर, 5 घर, 6 घर, जम्मा 7 घर। नम्बर यहाँ तपाईँको 19 सालमा चाहिँ गोविन्द नरसिंह अमिन आफै आउनुभएको थियो। चितवन वन डिभिजनबाट अब त जङ्गल छुट्याइदिनु भयो। अनि 31 र 32को चाहिँ सर्वरामी धेरै परिवर्तन भयो। अब त्यतिखेर अब बाटोघाटो थिएन, स्कुल थिएन, स्कुलको व्यवस्था राम्रो भएको थियो। अब बाटो खुलासँग हिँड्नु पायो। अब कोही ठाउँमा अब तपाईँको ढलाइ नै भएको छ, ग्रेभल भइरहेको छ। योभन्दा सुविधा कति ठाउँ अनुसार सुविधा भएको हो। अब यहाँ धेरै नै राम्रो छ, किनभने त्यतिखेर हामी भारी बोकेर काँटाको पुल भएर जानु पर्थ्यो, तपाईँको कति 5 घन्टा हिँड्नु पर्थ्यो। अहिले तपाईँको यातायात सुविधा अब यहाँ अब अटोमा जानु पाउने भयो। तपाईँको यहाँ अब रोड खोलियो। अहिलेको अब भनौँ न यही राजकुमारहरूको पालमा धेरै काम गर्नुभएको छ।
वडाको विकास हुनमा वडाबाट गठित टोल विकास संस्थाको पनि महत्त्वपूर्ण भूमिका हुने गर्दछ। समाजमा सरसफाईसँगै वडामा भएका हरेक सामाजिक र विकास निर्माणका काममा टोल विकासको ठूलो भूमिका हुने गर्दछ।
भनौँ जनप्रतिनिधिहरूको रहबर र समन्वय अनि हाम्रो यो टोलवासीहरूको सहयोग होइन, सबै मिलेर चाहिँ हामीले बर्खामा यहाँ त बाढी पहिरोहरू खाल्डो खुल्ली हुन्छ नि सर, त्यसलाई खाल्डो पुर्ने, बाढी पहिरोले के त्यो रोकथाम जस्तो कामहरू गर्ने, अनि त्यो सँगसँगै हामी कुरीति विकृति विसङ्गतिहरू कुराहरू हुन्छ नि समाजमा, त्यसलाई चाहिँ पन्छाउने जोडमा अगाडि बढिरहेको छ सर। हामी टोल विकासको त हाम्रो वार्डसँग समन्वय गरेर यो उर्वर भूमि जग्गालाई चाहिँ हामी सिँचाइ गर्ने भन्ने सोचमा छौँ। अनि आयोजनसँग जोड्ने जुन हाम्रो गाउँवासीहरू वडावासीहरू हुनुहुन्छ नि, जुनसुकै हाम्रो यो वडामा उर्वर भूमि चाहिँ सबै ठाउँमा सिँचाइको व्यवस्थापन गर्ने भन्ने हामी त्यस जोड गरेर आएको छ हामी।
खाली रहने जमिनहरू किसानहरूले मौसम अनुसारको कृषि उत्पादन गरी आम्दानीको स्रोत बनाएका छन्। उत्पादनको हिसाबले ओडामै सबैभन्दा राम्रो भटमास यहाँ हुँदै आएको छ। यस ओडामा सीमित कृषि योग्य जमिन भए तापनि कृषिमा भिमानले छुट्टै फड्को मारेको छ। खेलकुद क्षेत्रमा पनि यस ओडाले प्रगति गर्दै आइरहेको छ। ओडाले वार्षिक रूपमा विभिन्न खेल गतिविधि सञ्चालन गर्दै आइरहेको ओडा सरकारले सन्तोष गोङ्बा जस्ता राष्ट्रिय स्तरका फुटबल खेलाडी समेत उत्पादन गरिसकेको छ।
म चाहिँ यहाँ निर्वाचित भइसँगै पश्चात खेलकुद विकास समिति गठन गरायौँ र खेलकुद विकास समितिको संयोजकको भूमिका निर्वाह गरेर चाहिँ मेरो आफ्नै नेतृत्वमा पनि प्रथम वडा अध्यक्ष चाहिँ जित हासिल गर्न सफल भयो। हामीले निरन्तरता रूपमा ती खेलाडी साथीहरूलाई चाहिँ एउटा खेल खेल्नुपर्छ भन्ने हिसाबले पनि हामीले अगाडि बढायौँ र त्यो पनि फर्स्ट उपलब्धि पनि हो। र पालिका स्तरीय नकआउट फुटबल प्रतियोगितामा पनि हामीले द्वितीय पुरस्कार पनि हासिल गर्न सफल भएको थियौँ। त्यतिखेर मलाई लाग्छ जति पनि खेलाडीहरू हुनुहुन्छ, खेलाडी साथीहरूलाई र हामीले त्यो भएको हिसाबले पनि खेलकुदलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले निरन्तर रूपमा पहल कदमी राख्दै गर्दा पनि आज चाहिँ हामीले भने जस्तो यो खेलकुद मैदान चाहिँ बनाउन सकेको अवस्था छैन। यसलाई हामीले निरन्तर रूपमा वडा अध्यक्षज्यू हामी बसेर मोटामोटी छलफल गरिराखेका छौँ।
यस ओडाको ऐतिहासिक महत्व बोकेको स्थान भिमानलाई मानव बस्ती बस्न योग्य वर्तमान ओडा सरकारले बनाएको छ। बाटो, बिजुली, खानेपानी लगायत अन्य पूर्वाधारको विकास हुँदै गर्दा स्थानीय जनताले पहिलेको गाउँको अवस्थालाई फर्केर हेर्दा कहाली लाग्दो नै थियो।
चोरी रोड खबिन्जी मजासँग। अनि शिव परिवारका दन गरिब गुल्लु दा गाउँ पाले तोसी तोसी दा लेने 20,000 पैसा के हो त खर्च तो मला है। क्यासी बरे टेङ्गे सोचिन पिन्जी आ थेङ्गे कहाँ टेङ्गे सोप झन् स्वर्गे आ थेर थिरबिल लाइन पाइ त बत्ती जोडी साथमी गान्डा घाटी स्याला जुरी आनन्द मोठे दला मास्याम दला मान्छेमा त क्याटबेन दला सेरी मासे दला मास्याम दला जेसवाले दला।
स्थानीय तह सञ्चालनपछि पहिलेको तुलनामा बजेटको आकारमा वृद्धि भएको छ। युवाहरूलाई खेलकुद तथा आय आर्जनमा जोड्न वडा त्यत्तिकै अग्रसर भएको देखिन्छ।
भन्नुपर्दाखेरि स्थानीय निकाय जुन स्थानीय निकाय आइसकेपछि पहिले गाविस हुनुभन्दा गाउँपालिका भइसकेपछि तुलनात्मक हिसाबमा बजेटका विकासका कुराहरू पहिलेभन्दा पनि पहिले हजारमा आउँथ्यो भनेदेखि अहिले चाहिँ लाख अझ करोडमै आउने भएको कारणले बजेटका त्यो खालको बजेटहरू आउँदाखेरि चाहिँ विकासका कामहरू द्रुत गतिमा भइरहेको छ।
अब हामीले तमाङ कल्चर अनुसार चाहिँ वर्षको एकचोटि चाहिँ बृहत कार्यक्रम यो सोनाम ल्होसार पनि गरिरहेको छ। अहिलेसम्म गुम्बा सबै बनाएकै छ, गुम्बा पनि बनाएको छ। अब कति मान्छे अहिले सरसङ पनि एउटा संस्कृति भनौँ नि त होइन, सरसङ चर्च सबैमा आबद्ध छ मान्छे। अहिले यसो हेर्दाखेरि चाहिँ हाम्रो यो एरिया भनेको एकदम घाँस पाउने एरिया, तपाईँ पाखा हेऱ्यो भने घाँस पाउने, बगर हेऱ्यो भने घाँस पाउने एरिया हो यो। यहाँ चाहिँ जस्तै दुध डायरी यताउति भयो भने अब प्राय मान्छे सबैले यहाँ गाई भैँसी पाल्छ भन्ने चाहिँ लाग्छ मलाई।
पहिले पहिले यहाँका महिला घरमा चुलो चौको र खेतीपातीमा मात्र सीमित थिए, तर वडा सरकारबाट आत्मनिर्भर बनाउनको लागि सिपमूलक तालिम मार्फत आय आर्जन हुन थालेपछि यहाँका महिलाहरू धेरै नै खुसी छन्।
पहिलाभन्दा त अहिले त धेरै नै फरक हुन्छ नि त। पैसा अब आफैले कमाउन सक्यो, आफैले काम गरेपछि त के अरे पैसा आफैलाई हुन्छ, घरमा खर्च पनि टार्न सक्छ, सबै अब ऊ हुन्छ। के अरे पहिला त काठमाडौँ जानु पर्थ्यो, अहिले त घरमै, अनि घरमै भएपछि त यस्तो के अरे खेतीपाती पनि गर्नु पायो, अनि यसरी काम पनि गर्नु पायो, पैसा पनि आयो। अनि हामीले उसमा के अरे वडा कार्यालयमा बुनेर प्रमाणपत्र पनि लिएको छु। अब पहिला पहिला त त्यही पुरुषले मात्रै कमाएको भरमा खाइरहेको थियो, त्यो पनि त्यो एकजनाले कमाएको कति खानु, अहिले त आफूले जानेपछि त आफैको खुट्टामा उभिनु सक्यो।
यस वडामा विभिन्न जात जातिका सांस्कृतिक परम्परा, संस्कृति जगेर्ना सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। त्यस्तै यस वडामा त्रिरत्न प्राथमिक विद्यालय र सीता माध्यमिक विद्यालय गरी दुईवटा सामुदायिक विद्यालय रहेका छन्। वडाको एकमात्र माध्यमिक विद्यालय सीता माध्यमिक विद्यालय हो। भौगोलिक अवस्था विकट रहेको भिमानबाट 3 घण्टा हिँडेर विद्यालय आउनुपर्ने बाध्यता रहेको छ। विविध समस्याको बावजुद छात्रावासको व्यवस्था सहित पठन पाठन हुँदै आइरहेको यस सामुदायिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण समेत बढ्न थालेको छ।
यो वडा चाहिँ भौगोलिक हिसाबले नै अलिकति विकट ठाउँमा रहेको र चाहिँ यहाँ लगभग लगभग विद्यार्थीहरू चाहिँ यो भिमानदेखि, भिमान भनेको यो अलि सिमाना पर्सासँग सिमाना रहेको चाहिँ एरिया हो। त्यो ठाउँबाट यहाँ विद्यालयसम्म आउँदाखेरि बिहान 6 बजीदेखि हिँडेर आउनुपर्छ। उनीहरू लगभग 3 घन्टा 3.5 घन्टाको अराउन्डमा हिँडेर आइपुग्नुपर्ने विद्यार्थीहरू पनि छ।
र यस विद्यालयमा चाहिँ आउने विद्यार्थीहरू प्राय बाआमा नभएको चाहिँ विशेष गरी धेरै जसो चाहिँ मामा, काका, माइजू चाहिँ आफन्त कहाँ बसेर पढ्ने खालको चाहिँ विद्यार्थी भाइ बहिनीहरू हामी कहाँ चाहिँ धेरै भएको पाइया छ। हामीले चाहिँ 400-500 जनामा लगभग लगभग 100-150 जना विद्यार्थी भाइ बहिनीहरू त्यस्तो खालको पनि छ। 2078-79 सम्म आउँदा यो विद्यालय चाहिँ मनहरी गाउँपालिकाभरि नै एउटा ग्रेडिङ सिस्टमको अनुसारमा चाहिँ त्यतिखेर 2-3 पटकै पुरस्कार पाइएको विद्यालय हो। विद्यार्थीको अभिभावकलाई चाहिँ कन्भिन्स गरेर कम्तीमा 30 जना र 30-32 जना विद्यार्थीको चाहिँ जम्मा विद्यार्थीमा 22 जना विद्यार्थी चाहिँ हामीले विद्यालयमै एउटा छात्रावासको व्यवस्थापन गरेर एउटा केटाहरूलाई छुट्टै र केटीहरूलाई छुट्टै छात्रावासको व्यवस्थापन गरेर चाहिँ हामीले सञ्चालन गरिराखेको छौँ।
वडाको अध्यक्ष नभइकन कुनै प्रधान पञ्च, उपप्रधान पञ्च, जिल्लाको सभापति, उपसभापति कुनै हुन नपाउने थियो। त्यस कारणले अब यहाँ जुन वडामा आएर चाहिँ वडामा चाहिँ निर्विरोध आइपुग्यो। अनि म निर्विरोध आएपछि अब त्यो समयमा जुन हाम्रा रामबहादुर सिंह हुनुहुन्थ्यो उपप्रधान पञ्चमा, उनीहरूकै कार्यकालमा उपप्रधान पञ्च भएर 5 वर्ष बिताएको।
विक्रम सम्वत 2074 अगाडि सडक खानेपानीको समस्या रहँदै आएकोमा स्थानीय तह स्थापना पश्चात बिस्तारै हल हुँदै गएको छ र आफ्नै स्वास्थ्य कार्यालय भवनसँगै जनतालाई सेवा दिन निकै नै सहज हुँदै आएको छ।
सहज ढङ्गबाट काम गर्नलाई त अब हाम्रो त भौतिक रूपमा भौतिक पूर्वाधारको पनि पुरै सुविधा छ, कर्मचारी पनि लगभग लगभग पूर्ण रूपमै छ, सहजै भइरहेछ जस्तो लाग्छ मलाई। वर्षको एकचोटि, कम्तीमा एकचोटि चाहिँ 5वटा टोल विकास छ हाम्रो 2 नम्बर वडामा। प्रत्येक टोल विकासमा चाहिँ बिहानदेखि बेलुकासम्म उहाँहरूलाई चाहिँ त्यहीँबाट चाहिँ सेवा दिने चाहिँ हाम्रो चाहिँ काम अहिले यो वर्षसम्म चाहिँ भइरहेछ। अर्को साल पनि त्यसरी चल्दै जान्छ। यसमा चाहिँ सेवाग्राहीहरूले चाहिँ आज वडाको कामहरू यहीँबाट हुने हो भनेर चाहिँ खुसी व्यक्त चाहिँ गर्नुभएको छ होइन। उहाँहरूलाई चाहिँ अब तपाईँको यो वडा भनेको तपाईँको एकदम विकट वडा, तपाईँको विमानबाट यहाँ आउनलाई कम्तीमा 4-5 घन्टा लाग्छ होइन। यहाँबाट फेरि फर्किँदा त उहाँहरूलाई चाहिँ बिहान आएर बेलुका पुग्छ उहाँहरू होइन। उहाँहरूलाई त्यहीँ गएर चाहिँ सेवा दिँदाखेरि चाहिँ उहाँहरू चाहिँ एकदम खुसी भएर चाहिँ हामीलाई चाहिँ फेरि फेरि पनि यस्तो कार्यक्रमहरू चाहिँ राख्नु है भनेर चाहिँ भन्ने गर्नुभएको छ।
वडा नम्बर 2 ले स्थानीय सरकारको सञ्चालन पश्चात वडा अध्यक्ष राजकुमार पाखरिनको सक्रियतामा विकास क्रमको गतिमा तीव्रता पाएको छ। खानेपानी, बिजुली, बाटो, शिक्षा, स्वास्थ्य, खेलकुद, गृहिणी महिलालाई आय आर्जनमा जोड्ने, कला संस्कृतिलाई जगेर्ना गर्ने लगायतका अन्य कार्यमा तीव्रता पाएको छ।
हामी निर्वाचित भएर आइसकेपछि, म निर्वाचित भएर आइसकेपछि चाहिँ मनहरी 2लाई विशेष त यो सडक सञ्जाललाई प्राथमिकता दिएर हामी अगाडि बढेको छौँ। सडक सञ्जालकै कुरा गर्दा चाहिँ यो मनहरी गाउँपालिकाको 2 नम्बर वडा एउटा भौगोलिक हिसाबले पनि विकट। पहिले सडक सञ्जाल पहिले म आउँदै गर्दा चाहिँ अधिकांश सडकहरू कच्ची थियो। त्यो कच्ची बाटोहरूलाई चाहिँ पक्की बनाउने कामहरू गरेको छु। विशेष चाहिँ सबै बाटोहरूलाई पक्की बनाउने, थोरै मात्रै चाहिँ अधिकांश बाटोहरू सबै कच्ची र हिउँदो बर्खामा चाहिँ तपाईँको गाडीहरू चल्न नसक्ने त्यस्तो एकदम अवस्था थियो, अलिकति त्यस्तो खालको अवस्था थियो। र अहिले हामी आइसकेपछि चाहिँ हिउँदो बर्खा पनि राम्रोसँग सञ्चालन गर्न सक्ने। बस्तीपुरको हाइवेबाट लगभग 7 किलोमिटरमा वडा कार्यालय आइपुग्छ र त्यो बाटो चाहिँ 3 नम्बर वडा हुँदै आउनुपर्छ र त्यो बाटोमा चाहिँ हामीले विशेष गरी त्यो बाटोहरू चाहिँ मर्मत गर्न सकेको छैन। 2 नम्बर वडामा चाहिँ हामीले अधिकांश बाटोहरू बनाइसकेको छ र 3 नम्बरपट्टिको बाटोहरूमा चाहिँ अलिक कच्ची बढी छ।
त्यसलाई चाहिँ अब त्यो बाटोलाई पनि पक्की बनाउनका निम्ति डिबिआर गर्नुपर्छ कि भन्ने त्यो तयारी गरेको छु। त्यो पालिकासँग समन्वय गर्ने कुरो गरेको छु। हामी आइसकेपछि अहिलेसम्म हामी 3 वर्ष हाम्रो चाहिँ सकिँदै गर्दाखेरि विशेष गरी हामीले लगभग 4 किलोमिटर चाहिँ बाटो हामीले सेलेब ढलानहरू गरेका छौँ र कच्ची बाटोहरू पनि हामीले नयाँ धेरै निर्माण गरेको छ र अधिकांश चाहिँ 4 किलोमिटर लगभग बाटोहरू चाहिँ हाम्रो मेन 2 नम्बर वडाको मेन बाटोहरू चाहिँ हामीले सेलेब ढलान गरेर सकिसकेको छ र अरू गाउँतिर जोड्ने बाटोहरू शाखा बाटोहरूमा चाहिँ कच्ची छ, त्यसलाई पनि निरन्तरता दिने गरी हामी अगाडि बढेको छौँ। यो 2 नम्बर वडामा अहिलेसम्म थ्री फेस लाइन चाहिँ छैन। थ्री फेस लाइनलाई चाहिँ अहिले हामीले विस्तारको चरणमा छ। अरू सबै टु फेस हो, टु फेस लाइनले नै चलिराखेको छ। अब थ्री फेस लाइन चाहिँ यही वर्षमा हामी सम्पन्न गर्ने गरी अगाडि बढेको छौँ। र खानेपानीकै सवालमा कुरा गर्दा चाहिँ खानेपानीको सवालमा चाहिँ हामीले यो 2 नम्बर वडा कार्यालय आसपासको गाउँमा चाहिँ हामीले अगाडि नै खानेपानी ल्याएर वितरण गरिसकेको छ। त्यहाँ चाहिँ हाम्रो समस्या छैन। अरू यो भुन्द्रुङ डाँडी क्षेत्रमा चाहिँ खानेपानी यहाँ सञ्चालन गरिसकेको थियो र यसलाई चाहिँ हामीले अहिले फिल्टर प्लान्ट गत वर्ष 1 करोड 4 लाखको फिल्टर प्लान्टको ठेक्का पारेर त्यो फिल्टर प्लान्टको तयारीमा हामी अगाडि बढेको छ यो क्षेत्रमा चाहिँ। र यो बाहेक अन्त गोगनघारी भन्ने क्षेत्रमा चाहिँ खानेपानी बृहत खानेपानी सम्पन्न भइसकेको छ, त्यो चाहिँ वितरणको चरणमा छ। जस्तै सर्सी ढाप भन्ने ठाउँमा पनि बृहत खानेपानी छ, त्यो खानेपानी पनि वितरणको चरणमा छ, अहिले वितरण भइरहेको छ, पुरा सम्पन्न चाहिँ भएको छैन तर उपभोक्ताले खानेपानी खान थालेको छ। त्यसै गरी माथिल्लो च्यापल क्षेत्रमा पनि बृहत खानेपानी छ, त्यो बृहत खानेपानीको चाहिँ मेन लाइन र ट्याङ्कीसम्म काम सबै सम्पन्न भइसकेको छ। अब वितरणको लागि शाखा लाइनहरू, शाखा चाहिँ घर घरमा पुग्ने पाइपहरू वितरण गर्न बाँकी छ। मूलत यो वर्ष त्यो पनि सम्पन्न हुन्छ। र अहिले पनि हिउँदोमा फागुन चैत वैशाख जेठमा चाहिँ खानेपानी योभन्दा हामी आउँदै गर्दा चाहिँ हामीले खानेपानीको स्रोतै नभएर 2-3 घन्टाको बाटोमा गएर पानी ल्याउने स्थिति थियो भिमानको। त्यो स्थितिलाई चाहिँ हामीले ट्याङ्करबाट लगेर पानी खुवाउने काम पनि गऱ्यौँ र त्यसलाई निरन्तरता पनि दिँदै गयौँ। र गत वर्षको आर्थिक बजेटले चाहिँ हामीले आधा घन्टाको बाटोमा चाहिँ ट्याङ्की बनाएको छ। त्यहाँ आधा घन्टा हिँड्यो भने भिमानको बस्तीको चाहिँ सबै जनसमुदायले जति पनि पानी ल्याउन सक्ने त्यति चाहिँ बनाएको छौँ। तर अब त्यसलाई चाहिँ लिफ्टिङ गरेर घर घरमै पुर्याउने काम बाँकी छ। यसलाई चाहिँ हामी फेरि निरन्तरता दिने गरी हामी अगाडि बढेको छौँ। हामी आइसकेपछि, हाम्रो टिम आइसकेपछि चाहिँ 2 नम्बर वडामा हामीले निरन्तरता अगाडिदेखि नै मनाउँदै आएको यो 2 नम्बर वडा चाहिँ विशेष गरी तामाङ समुदायहरूको बाहुल्यता भएको वडा र यहाँ विशेष गरी तामाङ समुदायको संस्कार संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले लोछार विशेष सांस्कृतिक कार्यक्रम चाहिँ प्रत्येक वर्ष सञ्चालन गरिरहेको छ। त्यसमा पनि वडाको मुख्य भूमिका छ। त्यो वडाको जुन कार्यक्रम अन्तर्गतै त्यो कार्यक्रमहरू प्रत्येक वर्ष सञ्चालन गरेको छ। जस्तै यही वडामा धार्मिक संरचनाहरू संरक्षण गर्ने चाहिँ एउटा आफ्नो सांस्कृतिक संस्कारहरूलाई संरक्षण गर्ने सवालमा पनि हामीले गुम्बाहरू निर्माण गर्ने प्रक्रियामा हामी अगाडि बढेको छौँ।
यसरी मनहरी गाउँपालिका वडा नम्बर 2 मा जनतालाई अत्यावश्यक खानेपानीसँगै कृषि सडक, यातायात सुविधाले कृषकहरूलाई उत्पादनमा वृद्धि, लागत न्यूनीकरण र बजार पहुँच विस्तारमा महत्त्वपूर्ण टेवा पुर्याउँदै आएको छ। यी प्रयासहरूले कृषि पेसालाई थप सम्मानजनक, आकर्षक र दिगो बनाउँदै स्थानीय अर्थतन्त्रलाई सुदृढ पार्ने दिशामा उल्लेखनीय योगदान दिएको छ। आगामी दिनहरूमा महिलाहरूलाई आत्मनिर्भर बनाउने तालिमहरू, युवाहरूलाई स्वरोजगार बनाउने तालिमहरू, पूर्वाधारहरूको विस्तार, प्रभावकारी व्यवस्थापन मार्फत कृषिमा आत्मनिर्भरता, पर्यटकीय विकासमा लगातार प्रयास, वडामा सुशासन सहितको सेवा, समृद्ध र सक्षम समुदाय निर्माण गर्ने लक्ष्यका साथ यो अभियान निरन्तर अघि बढिरहनेछ।